पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियताले नेकपा एमालेभित्र हलचल ल्याएको छ। एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीका पछिल्ला गतिविधिले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिएको छ। पार्टीभित्र अध्यक्ष ओलीको एक छत्र दबदबामाथि प्रश्न उठ्दै गर्दा विद्या भण्डारीको पुनरागमनले संस्थापन इतर समूह उत्साहित देखिएको छ। भण्डारीले गत वर्ष एमालेको सदस्यता नवीकरण गरिसकेकी छन्। पछिल्लो समय देशका विभिन्न जिल्लाहरूको भ्रमणमा रहेकी भण्डारीले स्थानीय नेता कार्यकर्ताहरूसँगको भेटघाटलाई तीव्र पारेकी छन्। उनले आगामी महाधिवेशन र संसदीय निर्वाचनलाई लक्षित गर्दै एमालेमा औपचारिक रूपमा फर्कने तयारी गरिरहेकी छन्। केपी शर्मा ओली र उनी निकट नेताहरूको छायामा परेका नेता कार्यकर्ताहरूले पनि विद्या भण्डारीको सम्भावित उम्मेदवारीलाई स्वागत गरिरहेका छन्।
सक्रिय राजनीतिमा फर्किन्छु, नेकपा एमालेमा म सक्रिय हुन्छु। उहाँले आजको मितिसम्म त्यो कुरा व्यक्त गर्नुभएको छैन र उहाँलाई सक्रिय राजनीतिमा आउनको निम्ति कसैले आग्रह पनि गरेको छैन। अब भोलिको दिनमा के हुन्छ भन्ने कुरो अहिले भन्न सकिँदैन। भोलि पार्टीमा त्यो खालको आवश्यकता चाहिँ सिर्जना भयो, परिस्थिति त्यो खालको चाहिँ बन्यो र उहाँलाई माग गर्नुपर्ने खालको चाहिँ परिस्थिति सिर्जना भयो, त्यो खालको वातावरण बन्यो र त्यो खालको मतलब चाहिँ राष्ट्रले पनि उहाँलाई आमन्त्रण गर्न चाहेको सन्दर्भमा उहाँले निर्णय गर्ने कुरा हो त्यो।
केपी शर्मा ओलीले विद्या भण्डारीको सक्रियतालाई रोक्नका लागि विभिन्न रणनीति अपनाए पनि प्रभावकारी हुन सकेको छैन। पार्टीभित्र ओलीले नजिकका नेताहरूलाई मात्र प्राथमिकता दिएको भन्दै असन्तुष्ट रहेको अर्को समूहले भण्डारीलाई विकल्पको रूपमा अगाडि सारेको हो। मदन भण्डारीको पत्नी भएकै कारण पनि पार्टीभित्र भण्डारीप्रति सहानुभूति छ। विद्या भण्डारी सकभर केपी शर्मा ओलीको समर्थनमा एमालेमा फर्कन खोजेकी छन्। भण्डारी निकटका नेताहरूले पनि केपी शर्मा ओलीको सहमतिमा विद्या भण्डारी एमाले फर्किँदा राम्रो हुने बताइरहेका छन्। तर केपी ओलीले सहजै सत्ता हस्तान्तरण गर्ने मनसाय भने देखाएका छैनन्। केपी ओलीले अझै 20 वर्षभन्दा बढी एमालेको नेतृत्व गर्ने इच्छा सार्वजनिक रूपमा देखाएका छन्।
कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ। स्वास्थ्यको चिन्ता त पोहोर म बिरामी थिएँ, पोहोर बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभए त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। किन हतार त? हतार गरेर हुन्छ, हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्। अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ गौर नटेकिकन, मलाई बुढो के भयो कहाँ थाहा हो।
आफू नै सर्वेसर्वा भएको मान्ने केपी शर्मा ओलीले सहजै सत्ता हस्तान्तरण गर्नेमा विद्या भण्डारी विश्वस्त छैनन्। त्यसैले ओलीको समर्थनमा अध्यक्ष बन्ने आशामा रहे पनि परिस्थिति नमिले प्रतिस्पर्धा गरेर नेतृत्व सम्हाल्ने मनसायमा विद्या भण्डारी पुगेकी छन्। यसैको सन्देश दिन पनि विद्या भण्डारीले तल्लो तहमा आफ्ना उम्मेद्वारहरूलाई केपी शर्मा ओलीका उम्मेद्वारहरूसँग प्रतिस्पर्धामा उतारेकी छन्। एमालेको तल्लो तहदेखि सचिवालयसम्म भण्डारी समर्थकहरूको प्रभाव बढ्दछ। विभिन्न प्रदेश, जिल्ला र पालिका स्तरका अधिवेशनमा भण्डारीले समर्थन गरेका उम्मेद्वारले ओली पक्षधर उम्मेद्वारलाई पराजित गरेका छन्। पार्टीभित्र विद्या भण्डारीको बढ्दो प्रभाव देखेपछि अध्यक्ष ओली समेत रणनीति परिवर्तन गर्न बाध्य हुने संस्थापन इतर समूहको बुझाइ छ। एमाले विरुद्धमा ओली र भण्डारी बीच कुनै तहको सहमति हुन सक्ने चर्चा पनि चलिरहेको छ, तर त्यो सहमतिको स्वरूप के हुन्छ भन्ने अझै प्रष्ट छैन। पहिलो महिला राष्ट्रपति बनेकी विद्या भण्डारी अब नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने लक्ष्यमा अघि बढिरहेका छन्। उनी पार्टीको अध्यक्ष बन्न सके प्रधानमन्त्रीको दावेदार स्वतः बन्नेछन्। यस्तो अवस्था आउँदा अध्यक्ष र प्रधानमन्त्री दुवै पद गुमाउने खतरा देखिएको ओलीका लागि राष्ट्रपति बन्ने बाटो मात्र खुला रहने सङ्केत देखिएको छ।